र हामी त्यहाँ कथाद्वारा हामी अगाडि बढ्नेछौँ र त्यस कथाले हाम्रो जीवनमा के हो त भन्ने कुराहरू, तितो पछि मिठो कसरी आउँछ भन्ने कुराहरू बाइबल धर्मशास्त्रमा लेखेको छ। माराको तितो पानी मिठो भएको, हैन, माराको तितो पानी मिठो भएको सब्जेक्ट हो। तपाईँहरू व्यवस्थाको प्रस्थान 15:22-27 पढ्नुभयो भने त्यहाँनिर स्पष्ट लेखेको छ। तर म तपाईँहरूलाई यहाँनिर मिश्र देशमा जब चाहिँ मोशाले चाहिँ 40 वर्षसम्मको जुन यात्रा थियो, अनि त्यो यात्रामा चाहिँ मोशाले मिश्र देशमा चाहिँ लिएर गएका थिए। त्यस पछाडि हामीले हेऱ्यौँ भने यर्दन नदी चाहिँ परमेश्वरद्वारा चाहिँ प्रार्थना गरेर लाल समुद्रलाई दो भाग गरेर उनले त्यो ठाउँमा जुन मैले अघि नै तपाईँहरूलाई भने माराको तितो पानी भन्ने एउटा नदीको छेउमा 3 दिन लागेको थियो त्यो यात्रामा त्यहाँ आइपुग्दाखेरि। अनि त्यहाँ आइसके पछाडि सबैलाई प्यास लाग्यो, हेर्नुहोस् है, सबैलाई प्यास लाग्यो, जतिजना थियो सबैलाई प्यास लाग्यो। अब खाउँ भने नेपालीमा एउटा कथा छ नि, खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छाको अनुहार भने जस्तै अब त्यहाँ पानी छ, ठुलो समुद्र छ, पानी खाउँ, तितो छ, मिठो छैन। अनि त्यहाँनिर चाहिँ सबै इस्राएलीहरू चाहिँ मोशासँग गनगनाउन थाले, रिसाउन थाले। बरु हामी त्यहीँ मरेका भए हुन्थ्यो, बरु मर्न दिएका भए हुन्थ्यो, यहाँ पानी पनि खान नपाएर हामी मर्न आँट्यौँ भनेर गनगनाउन थाले। अनि मोशा अगुवा थिए, ऊ परमेश्वरको एउटा लिडर थिए। अनि उनले चाहिँ अब कसरी चाहिँ चलाउने भन्ने कुरामा उनी एकदम सोचमा पर्थे। अनि उनले कसैलाई केही पनि भन्न उनले सकेनन्। उनले सक्थे त कोसँग भन्दाखेरि परमेश्वरसँग मात्रै, बुझ्नुभयो नि। अनि परमेश्वरसँग जब उहाँले भन्नुभयो, प्रभु यिनीहरू गनगनाइरहेका छन्, यो पानी तितो भएको छ, यिनीहरूलाई प्यास लागिरहेको छ, यिनीहरू साँच्चै नै तिर्खाएका छन्। अनि परमेश्वरले मोशालाई भन्नुभयो, हेर त ऊ त्यो गाछीको रुख, त्यो रुखको हाँगा एउटा भाँचेर ल्याए, होइन, अनि ल्याएर चाहिँ यो नदीमा के गर्यो, यहाँनिर राखिदिए। अनि राखिदिए, अनि के हुन्छ, त्यो पानी खाने लायक गर्छ, मिठो पानी हुन्छ, त्यो पानी तितो हुँदैन भनेर परमेश्वरले मोशासँग। आमेन। अनि हाम्रो जीवनमा पनि त्यो खालको घटनाहरू घट्न सक्छ कि भन्न खोजेको मैले। त्यस पछाडि के गर्यो त भन्दाखेरि मोशाले चाहिँ त्यो पानी, त्यो गाछीको हाँगा ल्याएर त्यहाँ राखे पछाडि अनि के भयो, त्यो पानी मिठो भयो, अनि सबैले खाएका छन्। त्यो कथा तपाईँहरूले मैले अघि भन्ने प्रस्थान 15:22-27 पढ्नुभयो, त्यहाँ बलियो गजबको कथा छ। त्यो कथा पनि अहिले म लान्छु त्यतामा पनि। अनि त्यस कारण मैले तपाईँहरूलाई त्यो कहानी किन भनेको छु भन्दाखेरि हुनसक्छ त्यस पानीको तितो थियो, त्यसैले यसले हामीलाई के सिकाउँदछ भन्दाखेरि हुनसक्छ हाम्रो जीवनमा पनि तितोपनाहरू छन्, खट्टापनाहरू छन्, अमिलापनाहरू छन्, मनमटाउपनाहरू छन्, झगडापनाहरू छन्, विभिन्न तनावहरू छन्। हुनसक्छ हाम्रो घरमा, परिवारमा, अघि हाम्रो बहिनीले भन्नुहुँदै थियो, त्यहीँ घरमा एउटा त्यो लाइट जलेन, अब समस्याहरू, अनि एकछिन रमाइलो पनि भयो, तर त्यो रमाइलोभन्दा त्यो समय लाइन जाँदाको कोठाको तनाव, अनि त्यो घरकोमा चारैपट्टिको चारै सुरको कोठाको सबैजनाको त्यो नक्षत्र हेर्दाखेरि त त्यहाँ त विचित्रै नै भएको थियो नि त, होइन र? अहिले हामीले सुन्न पाए भयो भने कति रमाइलो। तर समय भनेको त्यतिखेर जब आफूलाई पर्छ नि, अनि मात्रै हामीलाई समस्याहरू पर्छ, अनि हामीलाई त्यतिखेर मात्रै दुःख हुन्छ, अनि त्यतिखेर मात्रै हामीलाई कष्ट हुन्छ। परमेश्वरका जनहरू, हामीहरूलाई जब जब त्यो समस्याले गाँच्छ अनि त्यो तितापनहरूले गाँच्छ नि, अनि मात्रै म त मरे मरे तिम्रो लागि, तिमी किन मर्छौ मेरो लागि, यदि मर्छौ रे भने माथि पर्खिरहेको छ भने जस्तै एउटा माछा र गडेउलाको सम्बन्ध। आज तपाईँ र हाम्रो सम्बन्ध चाहिँ एउटा पास्टर र अगुवा र एउटा मण्डलीको समस्याभन्दा पनि तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वर र तपाईँ र मेरो सम्बन्ध।
छ। परमेश्वर यदि नभइदिएको भए तपाईँ हाम्रो त्यति सम्बन्ध हुँदैन थियो होला प्रियहरू। हामीलाई परमेश्वरको आलो रगतले एकता बनाएको छ। जसरी एउटा सिकारीले माछा मार्नु जान्छ, त्यसलाई पहिला एउटा बल्छीको जरुरत पर्छ, त्यस पछाडि उसलाई एउटा गडेउलाको जरुरत पर्छ, त्यस पछाडि एउटा टाँगो जसको बाँसको टाँगो हुन्छ त्यसको जरुरत पर्छ, त्यस पछाडि उसलाई एउटा धागोको जरुरत पर्छ, त्यस पछाडि ऊ जान्छ माछा मार्न। अनि त्यति गइसके पछाडि के गर्छ, त्यो आधी भागमा गइसकेपछि सन्टी बाँधिदिन्छ। अनि सन्टी बाँधिसकेपछि माछाले आउँछ खानालाई, अनि माछाले आउँछ यसरी खानालाई, अनि माछाले खाना खोज्दाखेरि गडौलाले बडो गजबले उत्तर दिन्छ, म त मरे मरे तिम्रो लागि, म त मरे मरे तिम्रो लागि, तिमी किन मर्छौ मेरो लागि? यदि मर्छौ भने माथि पर्खिरहेको छु। यो भन्नु गजबले उसले बचाउन खोजिरहेको छ माछालाई, गडेउलाले। मरे मरे तिम्रो लागि। कसरी मऱ्यो भन्दाखेरि जो सिकारीले गडेउला उनेपछि सिकारीले गडेउला खानको लागि माछा आयो, अनि माछाले यति राम्रो सन्देश दिइरहेछ, तर माछाले त्यो बुझेको छैन। गडेउलाले राम्रो सन्देश दिइरहेछ, म त मरे तिम्रो लागि, तिमी किन मर्छौ मेरो लागि? यदि मर्छौ भने पनि माथि पर्खिरहेको छ, उसले भनिदिरहेको छ गडेउला। तर माछाले के गर्छ, पार्छ, ऊ तानो तानो, त्यहाँ बाँस राखेको थियो, त्यहाँ एउटा सानो सन्ठी बाँधेको हुन्छ, ऊ तानो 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 तानो, उलो उलो उलो। अनि जसरी उसलाई तान्छ, च्याप्पै यहाँ उनीहरू के अरे त्यो बल्छीले हुन्छ, अनि माथि निकाल्छ। अनि यो कुरा त पहिला गडेउलाले भनिसकेको थियो माछालाई। अब बाहिर आइसकेपछि के सिकारीको हातमा पैसा, बाहिर आइसके पछाडि खाबाट के भयो, तर त्यो हुनुभन्दा अगाडि के त गडेउलाले माछालाई भनिसकेको थियो, म त मरे मरे तिम्रो लागि, तिमी किन मर्छौ मेरो लागि? यदि मर्छौ नि परिरहेको, कति राम्रो भनिरहेको छ, तर त्यो माछाले बुझेन, खाइदियो। खाइदिए पछाडि च्याप्प गडेउलाले ढेपो बल्छीले उन यसलाई बाहिर निकाल्ने हो। म तपाईँहरूलाई यही कुराहरूलाई किन यो बनाइरहेको छु भन्दाखेरि हामीहरूले हाम्रो जीवनमा धेरै कुराहरूको अनुभव हुन्छ। प्रिय परमेश्वरका जनहरू, जब जीवनको र पानी मारामा आउँछन् अनि त्यहाँनिर विश्वास गर्ने मानिसहरू जीवनमा पनि दुःख, रोग, अभाव, निराश र आँसु आउन सक्छ, तर यो अन्त होइन। आज पास्टरलाई, आज एल्डरलाई या डिकनलाई या बिहानदेखि बेलुकासम्म प्रार्थना गर्ने 40-40 वर्षसम्म म तपाईँलाई एउटा मोशा थिए, उनी के परमेश्वरको दास थिएनन् र उनले लाल समुद्र भाग बनाएनन् र यो तितो पानीलाई मिठा बनाएनन् र उनले के अरे ठुला ठुला पत्थरहरूलाई फोडेर पनि, चट्टानलाई फोडेर पनि पानी निकालेनन् र त्यही भएर हामीले दिनमा बादलको खाँबो पनि राति आगोको ज्वाला पनि रक्षा गर्यो। हे प्रभु मलाई जहिले पनि भन्दा हामी गाना त गाउँछौँ, तर यस्तो बहुमूल्य कुराहरू के छ भने, तर के यति गर्दा पनि, यत्रो भयङ्कर गर्दा पनि परमेश्वरको दास मोशासँग कति विपत्तिहरू आयो। आफ्नै दासहरूले, आफ्नै चाहिँ चेलाहरूले, आफ्नै चाहिँ त्यो परिवारले चाहिँ उसलाई घृणा गरे, उनलाई नफरत गरे, ऊमाथि नराम्रो कुराहरू गरे र पनि उनले केही जस्तो नमानिकन प्रार्थना गरिरहे। आज सोच्नुहोस्, मोशाको जीवनमा त्यसरी आउन सको, एलियाको जीवनमा त्यसरी विभिन्नहरू आउन सको, हाम्रो प्रभु येशू ख्रीष्टमा पनि आउन सको। त्यसरी म तपाईँहरूलाई भन्छु, मोशाले गुनासो कहिले गरेनन्। परमेश्वरलाई पुकारेर हामी पनि समस्यामा हुँदा कहिले प्रार्थना गर्नुपर्दछ। मोशाले पनि त्यो समयमा समस्या पर्छ, प्रार्थना गर्नुपर्छ। हामीमा त्यहाँ टेन्सन हुन्छ, तर हामीले प्रार्थना गर्नुपर्छ, प्रार्थनाको जीवन जिउनुपर्छ। मोशालाई पनि त्यो समयमा टेन्सन थियो, उनले प्रार्थना गरे। आज हाम्रो जीवनमा पनि समस्या हुन्छ, बाटोमा हिँड्दा हामीलाई समस्या हुन्छ। हामी कहीँनिर केही खाँदैछौँ भने त्यो खानामा पनि समस्या छ। तपाईँलाई दिने होला, तपाईँलाई मिठो खाना दिएको होला, मसिनो खाना दिएको होला, राम्ररी मेजमान गरेको होला, तर त्यसभित्र गहिरीका कुराहरू हुन्छ। अस्ति भर्खरै हाम्रो यहाँ गृहमन्त्रीलाई के अरे मिठो भोजन दिएको ठाउँमा माछाका ठुला ठुला काँडाहरू पनि परे भनेर न्युजमा आए, अनि उनलाई 3 लाख रुपियाँ पनि जरिमाना तिर्नुपर्छ भन्ने कुराहरू पनि आए। तर त्यही गृहमन्त्रीलाई त्यस्तो हुँदै गर्दाखेरि हाम्रै सुकुम्बासीलाई उठाइएको अनि सुकुम्बासीलाई उठाएर लगेर राखिदिएको छ। अनि उनीहरूको खानामा यत्रो ठुलो ठुलो किरा आउँदाखेरि खै त्यसको कारवाही भएको छ छैन। यहाँ ठुलालाई सान्छ मान्छ, सानालाई तनाव छ। यहाँनिर यही कुराहरू छ। परमेश्वरले भन्नुहुन्छ यो संसारमा धाँधली चल्छ, यो संसारमा चोरी चल्छ, डकैती चल्छ, यो संसारमा विभिन्न आरोप प्रत्यारोपहरू चल्छ, तर स्वर्गको राज्यमा कुनै धाँधली चल्दैन, कुनै घुसखोरी चल्दैन, कुनै पनि पक्षपाती चल्दैन। यहाँ हामीले हेऱ्यौँ भने धेरै पक्षपातीहरू छन्, धेरै घुसखोरीहरू छन्। यो संसारमा तपाईँले हेऱ्यौँ भने विभिन्न आरोपहरू लगाउने कोही पनि शुद्ध छैनन्। मानिसहरू संसारमा सबैजना यस्तै छ, स्वार्थ छन्, पापै पापको संसारले भरिएको छ। अनि हामीहरू चाहिँ यो पापबाट धोएर शुद्ध र पवित्र बन्न खोज्छौँ। कहाँबाट हामीले चाहिँ यस्ता गुनासोहरू हामीसँग आइपर्छ, तर प्रार्थना गर्नु, मोशाले जसरी प्रार्थना गरे हामीले पनि प्रार्थना गर्नुपर्दछ। र आज तपाईँ र मैले हेऱ्यौँ भने यहाँनिर धेरै कुराहरू छ। जब परमेश्वरले तितोलाई आशिषमा बदलिदिनु सक्नुहुन्छ भने तपाईँको जीवनमा धेरै तितोपनाहरू छ। हेर्नुहोस्, कुनै व्यापारको तितोपनाहरू छ, कुनै विदेशी रोजगार तितोपनाहरू छ, कसैले पैसा देलान् कि नदेलान्, कसैले मलाई सब गर्ला कि नगर्ला, म कहीँबाट अगाडि बढौँ कि नबढौँ, कसैले मेरो जीवनमा केही काम गर्ला कि नगर्ला, मेरो व्यापार व्यवसाय म दिनभरि यहाँबाट जान्छु, मेरो आजको आम्दानी होला कि नहोला भनेर हामी मनमा तितोपनाहरू लिएर घुम्छौँ। हेर्नुहोस्, त्यो तितोले तपाईँको जसरी त्यो पानी तितो भयो, अनि त्यतिखेर त्यो समय मोशाले प्रार्थना नगरेको भए र परमेश्वरले त्यो गाछीको पत्ता अथवा लिएर आइज नभनेको भए त्यहाँनिर चाहिँ तपाईँको त्यो कुनै पनि पानी मिठो हुने थिएन होला। तर उनले प्रार्थना गरे अनि त्यो हाँगा लिएर आए अनि राखे, त्यो पानी मिठो भयो, सबैले खाए अनि पिए अनि तृप्त भए। आमेन। मैले यसको मतलब तपाईँहरूलाई भन्न खोजेको के छ भने मानिसहरूलाई जति नै गुनगुनाए पनि, मानिसहरूलाई जति नै तपाईँले भने तापनि तपाईँको सपोर्टमा परमेश्वर हुनुहुन्न भने तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। चाहे तपाईँ राजा किन नहुनुहोस्, तपाईँ महाराजा किन नहुनुहोस्, राजा बनाउने पनि परमेश्वर। हितोपदेश तपाईँहरूले हेर्नुभयो भने हितोपदेश 8:12-21 पदसम्म हेर्नुभयो भने यहाँ कानुन र न्यायाधीश बनाउने, न्यायालय बनाउने मेरो परमेश्वर नै हुनुहुन्छ। आमेन। त्यस कारणले हामीहरूलाई यो कुराहरूले किन तितो बनाउँछ भन्दाखेरि कहिलेकाहीँ आमा र छोरा छोरीको मनले तितो बनाउँछ, ज्वाइँ र जेठानको मनले तितो बनाउँछ, सम्धा र सम्धिनीको मनले तितो बनाउँछ, दाजुभाइमा मन तितो हुन्छ, खट्टा हुन्छ, अमिलो हुन्छ, दुख छ, गोज छ, पोल छ, सोला हान्छ, रिङ्गाटा चल्छ। केले भन्दाखेरि उसको स्वभाव, उसको बोली, उसको व्यवहार, उसको विचार र उसको कर्तव्यहरूले। त्यस कारणले गर्दा हामी त्यसपट्टि जसरी मोशासँग गनगनाइरहँदा उनीहरूले पलटवार गरेनन्, मोशाले फर्केर उनले प्रार्थना गरे। आमेन। हामीले पनि प्रार्थना गर्नुपर्दछ। अनि जब हामी प्रार्थना गऱ्यौँ भने अनि त्यो तितोपनाहरू त्यही घडी तपाईँको जीवनबाट, तपाईँको घरबाट, तपाईँको परिवारबाट धुवा भएर जान्छ अनि मिठासमा परिवर्तन हुन्छ। कतिपय त दाजुभाइमा, दिदीबहिनीमा, छोराछोरीमा यो संसार कुनै पनि मिठो छैन प्रियहरू, सबै तितो छ। आमेन, हालेलुया। किनभने यहाँ मैले तपाईँलाई तितोको सब्जेक्टहरू किन भनेको छु भने यहाँ प्रस्थान 15:26 भन्छ, म परमेश्वरले भन्नुहुन्छ कि यदि उहाँको वचन मान्यौँ भने उहाँ हाम्रो रक्षा हुनुहुन्छ। अब यहाँनिर चाहिँ परमेश्वरले भन्नुहुन्छ यदि उहाँको वचन मान्यौ र तपाईँले परमेश्वरको वचन मान्नुभयो र प्रार्थना गर्नुभयो भने परमेश्वर चाहिँ तपाईँको रक्षा अथवा तपाईँको सेवक अथवा तपाईँलाई सुरक्षा दिने, लाल समुद्रलाई दो भाग गराउने, अनि जैतुन डाँडामा पुर्याउने, दुध र मह बग्ने देशहरूमा पुर्याउने, त्यो लान्छु अहिले म तपाईँहरूलाई त्यो क्याटेगोरीमा। तर पहिला नम्बर त परमेश्वरको आज्ञालाई हामीले उल्लङ्घन गरेका छैनौँ। आज परमेश्वरले दिनु भएन मेरो यो काममा, मैले कहिले उन्नति गर्न सकिनँ, मैले कहिले प्रगति गर्न सकिनँ भन्नुहुन्छ भने नि तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न।
पहिला तपाईँले त्यो कसैलाई भन्नुभयो भने, कसैलाई तपाईँले सुनाउनु भयो भने पहिला परमेश्वरलाई सुनाउनु। तपाईँको आँखाको आँसु पुछ्ने न तपाईँको बाबा, न आमा, न दाजु, न दिदी, न भाइ हुन्छ होला। शारीरिकमा छौँ, माया हुन्छ नै, एकछिनको लागि हामी रुन्छौँ, मेरो भाइलाई, मेरो बहिनीलाई, मेरो दिदीलाई भयो, मेरो आमा बाउलाई भयो, एकछिनमा रुन्छौँ। खाइसार कि लाइसार मरेपछि लम्पसार भने जस्तै एकछिनको लागि हो, गइसकेपछि ऊ कता गयो, ऊ कता गयो, आफ्नो जीवन आफूसँगै छ। अनि मर्दा र बाँच्दाको, मर्दाको मलामी र बाँच्दाको जन्ती भने जस्तै मर्दा र बाँच्दाखेरि सँगसँगै रहने तपाईँसँग भनेको एउटा येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। यो संसारमा अरू कोही पनि छैन तपाईँलाई सपोर्ट गर्ने र तपाईँको जीवनमा सहारा दिने। तपाईँलाई दुःख पर्दाखेरि तपाईँलाई औषधि दिने, तपाईँ बिमारी हुँदा औषधि दिने, तपाईँ दुःखमा पर्दा तपाईँलाई मलमपट्टि गराइदिने, तपाईँको आँखाबाट आँसु आउँदाखेरि पुछिदिने, तपाईँको बिस्तारामा आएर मिठासले बोलिदिने प्रभु येशू मात्रै हुनुहुन्छ। याद गर्नुभएको छ या छैन तपाईँहरूलाई थाहा छैन होला, तर याद गर्नुहोस् तपाईँको सिरानी कतिपल्ट परमेश्वरले घचघचाउनु भएको छ। याद गर्नुहोस् तपाईँको ओछ्याउनेमा कतिपल्ट परमेश्वरले घचघचाउनु भएको छ। याद गर्नुहोस् तपाईँ खाने बसेको थाल अगाडि परमेश्वरको उपस्थिति भएको छ। त्यो खाने थाल अगाडि तपाईँसँग परमेश्वरले के गर्न चाहनु भएको छ, तर तपाईँले त्यो त्यतिखेर वास्ता गर्नुहुन्न। तपाईँ त्यतिखेर वास्ता गर्नुहुन्छ त्यो अगाडि राखेको थालको भातलाई मात्र याद गर्नुहुन्छ, तपाईँले त्यो सिरानीलाई मात्र वास्ता गर्नुहुन्छ, तपाईँले सुत्ने खाटलाई मात्र वास्ता गर्नुहुन्छ, तर परमेश्वरले घचघचाएको आवाजलाई वास्ता गर्नुहुन्न। हालेलुया, हालेलुया। किनभने तपाईँ यो संसार अन्धकारको संसारमा हुनुहुन्छ। अन्धकारमा संसारमा भएपछि अन्धकार मात्रै देखिन्छ, ज्योति देखिँदैन। ज्योति चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँले जहिले पनि ज्योतिमा आऊ भनेर भन्नुहुन्छ, अनि ज्योतिको राजा चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। हालेलुया। त्यस कारणले हामी कताबाट ल्याए कताबाट ल्याएन, के गरौँ, त्यो हेर्ने टक्क हेर्छन्, मक्ख पर्छन्। अनि दाजुभाइहरूलाई राम्रो रङ्गिन चङ्गिन बुट सुट लाउने, मजाले खाने पिउने गर्ने हाम्रो चट्ट परेको समयलाई हामी इन्तजार गर्छौँ, त्यसमा हामी बल गर्छौँ, त्यसमा हामी मर्मत गरेर अगाडि बढ्छौँ। याद गर्नुहोस् त्यो दिन जुन दिन तपाईँलाई आफ्नो पनि जमिन हुँदैन, आफ्नो पनि जग्गा हुँदैन, तपाईँको त्यो रङ्गिन जङ्गिन कपडा कहाँ उडेर जान्छ? बजारमा बेचेको सेतो कफन बाँडिएको हुन्छ, तपाईँलाई लपेटेर शमशानमा घाटमा लगिएको हुन्छ। न तपाईँले त्यो सेतो कपडालाई हेर्न सक्नुहुन्छ, न तपाईँले त्यो सब कपडालाई चिन्नै सक्नुहुन्छ, कसको पैसाबाट किनियो, कहाँबाट ल्याइयो र यहाँनिर दफनाइयो। हाम्रो जीवनमा हामी धेरै कुराहरू, त्यो रङ्गिन जङ्गिन कपडाहरू कता गयो थाहा छैन, तपाईँसँग सुना चाँदी हिरा मोतीहरू कता गयो त्यो थाहा छैन, तर तपाईँसँग यति नै थाहा छ, हामीलाई यो कुरा कन्फर्म थाहा छ, हामी जन्मिएका छौँ, यो कन्फर्म हामीलाई थाहा छ, हामीलाई यो कन्फर्म थाहा छ एक दिन मर्छौँ, यो पनि थाहा छ। तर यो बिचमा हामीले के गर्दैछौँ, यो बिचको दुःखान्त कुराहरू प्रियहरूलाई मैले भन्नै पर्ने हुन्छ, मैले तपाईँहरूलाई जनाउनै पर्ने हुन्छ। यो एउटा कथामा म तपाईँहरूलाई जोड्न लाग्छु। एउटा राजा थिए, ती राजा एउटा चाहिँ घरमा त्यो राजदरबारमा सिंहासनमा मात्रै बसिरहन्थे। एक दिन उनलाई शिकार खेल्ने मन भयो, अनि सबैलाई भने ल आज चाहिँ शिकार खेल्न जाउँ है, पहरेदारहरूलाई भने। उनीहरू शिकार खेल्नको लागि लागे। शिकार खेल्दै खेल्दै जाँदाखेरि ठुलो जङ्गलबाट उनीलाई सानो जङ्गलमा जाने मन लाग्यो। अनि सानो जङ्गलमा आइसके पछाडि त्यहाँनिर एउटा सुगाको बच्चाहरूलाई भेटे। त्यो गुँडबाट निकाले। त्यो गुँडबाट निकालेर के गरे, त्यो सुगाको बच्चालाई राजाले घरमा लिएर गए। घरमा लिएर गइसके पछाडि अनि घरको अगाडि मूल खाँबोमा चाहिँ तपाईँको त्यो तपाईँहरूलाई थाहा छ होला, पिँजडा कति के को बनाउँछ, सबै फलामै फलामको पिँजडा बनाएको हुन्छ। अनि पिँजडा चाहिँ त्यो ठिक्क आफू निक्लिने मूल खाँबोमा लगेर पिँजडा राखिदिएको हुन्छ। अब त्यो पिँजडामा जहिले जहिले राजा निक्लिन्छ त्यो पिँजडामा देख्छ, उसलाई ठुलो हुँदै गयो अनि उठ्छ कि भनेर त्यसको पखेटा काटिदिए, अनि हिँड्छ कि भनेर त्यसको नङ्ग्रा काटिदिए, अनि फेरि लगेर त्यहीँ राखिदिए। अनि फेरि ठुलो हुन्छ, फेरि उठ्छ कि भने पखेटा काटिदिए, अनि फेरि नङ काटिदिए, फेरि त्यही फलामको सुगा राख्ने ठाउँमा पिँजडामै लगेर राखिदिए।
एक दिन फेरि केही समय के दिन पछाडि राजालाई शिकार खेल्न मन लागेछ। फेरि भनेछन्, आज पनि जाउँ है हामी शिकार खेल्न, धेरै दिन भयो कन्टालिएको छु, आज पनि शिकार खेल्नै पर्छ। राजाले भनेपछि पहरेदारहरू के जस्तो नमानी राजासँग निक्लिए। निक्लिँदै गर्दा ठिक्क गेटमा पुग्दा यसो हेरे, त्यो सुगा मैना सुगाचरीलाई देखे, यसो हेरेर अनि सुगालाई भने, सुगा म त आज जाँदैछु जङ्गल, तिम्रो बाबुआमालाई के म्यासेज छ भने भन है, म भनिदिन्छु भने। सुगाले के भन्नु थाहा छ? मेरो केही पनि छैन म्यासेज, तर यति नै भनिदिनु होला, मेरो बाबा आमाले के म्यासेज दिनुहुन्छ त्यो चाहिँ मलाई भनिदिनुहोस् है, मेरो बाबा आमाले भनेको म्यासेज चाहिँ मलाई भनिदिनु। त्यसमा तिमीले भन्नुपर्ने बाबा आमालाई केही छैन म्यासेज, मेरो केही पनि छैन। त्यसो भने पछाडि उनीहरू निक्लिए। निक्लिएर गइसके पछाडि त्यही जङ्गलमा पुगे पछाडि ठुलो रुखमा बसेर त्यो राजालाई ती आमा र बाउले सुगाले माथिबाट हेरिरहेका थिए। अनि राजा मुनि बसेर उनीहरूलाई हेरेपछि देखाए, ए आऊ भने। अनि ती सुगाहरू मुनि, आमा र बाउ मुनि सानो रुखमा आएर हाँगामा बसे। आमाको मन हो भन्न थाली, मेरो छोरो कत्रो भयो र महाराजा भनिदिनुहोस् न, मेरो छोरो कत्रो भयो, मेरो छोरो के गर्छ? आमालाई एकदम हौसला भयो। आमाले छिटछिटो सोध्न थाली, मेरो छोरो के गर्दैछ, कत्रो भयो, के छ, कस्तो छ, महाराजा भनिदिनुहोस् न भन्दाखेरि अनि महाराजाले भने, मेरो छोराले के म्यासेज पठाएको छ भन्दा तिम्रो छोराले केही पनि म्यासेज पठाएको छैन, यतिकै म्यासेज भनेको छ कि तिम्रो छोराले कि मेरो बाबुआमाले के म्यासेज पठाउनुहुन्छ मलाई भनिदिनुहोस् मात्रै भनेको छ, तिमीले के म्यासेज छ भने भन है मलाई भनेर राजाले भन्दा उनले केही पनि नभने। अनि यताबाट राजाले सोध्दैछन्, अनि के गर्दैछ मेरो छोरो, के खान्छ मेरो छोरो, कस्तो गर्छ मेरो छोरो भनेर आमाले भनिरहँदा तपाईँको छोरो ठुलो भएर छ, उड्न खोज्छ पखेटा काटिदिन्छु, हिँड्न खोज्छ खुट्टा काटिदिन्छु। यति नभनिसक्दै बाउ रुखबाट लडेर मऱ्यो। हेर्नुहोस्, बाउ रुखबाट लडेर मऱ्यो। अनि आमा त्यही हाँगामा बसिरहेको छिन्। अनि आमाले भन्दैछन्, अरू भन्नु न के भयो मेरो छोरालाई? तपाईँको छोरो ठुलो भएर छ, जे पनि खान्छ त्यही भित्र लगिदिन्छु अनि पिँजडाभित्र राखिदिन्छु, जे जे खान्छ पानीहरू त्यहीँ खान्छ, सबै थोक त्यहीँ दिन्छु। अहिले त हेर्ने लायकको भएर छ। अनि बाहिर हिँड्छ नङ काटिदिन्छु, अनि उड्न खोज्छ पखेटा काटिदिन्छु, तपाईँको छोरो त गजबको भएर छ। अनि तपाईँहरूलाई म्यासेजको के छ भनेर भन्दाखेरि केही पनि छैन, आमा बाउले के म्यासेज भनिदिनु ल भन्दाखेरि अनि यति मात्रै भनौँ, तपाईँको छोराले केही पनि म्यासेज पठाएको छैन, तर तपाईँको छोरा ठुलो भएर छ, गजबको भएर छ, हेर्ने लायकको भएर छ, खाइदाको भएर छ भनेर भन्दाखेरि आमा पनि त्यही रुखबाट लडेर मरे। आमेन, हालेलुया। आमा पनि रुखबाट लडेर मरिन्। त्यस पछाडि यी सबैजना पहरेदार र महाराजा पनि आउनुभयो। आइसके पछाडि यसरी हेर्नुभयो सुगालाई, अनि खुसी मुन्टो लाउनुभयो राजाले। अनि खुसी भएर सोध्दै थियो, खुसी भएर सोध्दै थियो उनले, महाराजा महाराजा मेरो मम्मी बाबाले के मेसेज पठाउनु भयो? उनी शर्मिन्दा भएर शिर झुकाएर, मैले त तपाईँको आमा बुवालाई ठुलो भयो तपाईँको छोरा, अनि उड्न खोज्छ पखेटा काटिदिन्छु, अनि कुद्न खोज्छ त्यसको खुट्टा काटिदिन्छु, त्यहीँभित्र राख्छु, त्यहीँभित्र खुवाउँछु भन्दा पहिला बाउ मरे, पछाडि आमा पनि मरे। अब यो मैले भन्न नचाहेको तैँले अब यो भनिदिएँ भन्दाखेरि त्यो सुन्दा सुन्दै सुगा पनि त्यही मऱ्यो, त्यो पिँजडाको सुगा पनि मऱ्यो। गजबको कहानी छ। त्यस पछाडि राजाले के भन्यो पहरेदारलाई, यो सुगालाई निकालेर फ्यालिदियो। त्यो सुगालाई निकालेर परतिर फ्यालिदियो। अब मरेको सुगा राखेर के गर्नु भनेर परतिर फ्यालिदिए। एकछिनमा त्यो सुगा उठेर जुरुक्क उठेर कहाँ गयो? माथि धुरीमा गयो, त्यो राजदरबारको धुरीमा गयो। अनि के भन्नु सुगाले महाराजलाई थाहा छ? देख्नुभयो, मेरो बाबा आमाले यही म्यासेज पठाउनु भएको थियो तपाईँलाई, तर मेरो बाबा आमा मरेका छैनन्, त्यो नाटक गरेको, त्यही नाटक मैले पनि गरेँ, अनि तपाईँले मलाई बाहिर फालिदिनु भयो। अब म माथि छु, अब जान्छु बाबा आमालाई भेट्न। जोरदार येशूलाई ताली। आज यही म्यासेज मैले तपाईँहरूलाई दिन चाहेको कि आज हामीलाई परमेश्वरले यो म्यासेजहरू दिनुभएको छ। आज यो म्यासेजमा हामीहरूले हिँड्यौँ भने हामीले बाटो नबिराइकन आफ्नो बाबुआमाले जसरी आफ्नो परमेश्वरले हामीलाई सिकाएको माध्यम र बाटोमा हामी हिँड्यौँ भने हामी यही ठाउँमा पुग्न सक्छौँ, जहाँनिर चाहिँ ऊ आफ्नो बाबुआमाले एउटा नाटक गरेको गरेर राजाको छेउमा आफ्नो छोरालाई बचाउको म्यासेज पठाए। किन आफ्नो म्यासेज पठाएनन्? उनले आफ्नो आमा र बाउको चाहिँ म्यासेज ल्यायो भन्दा उनीहरू जान्दैन थिए। त्यस कारणले हाम्रो पुर्खाहरूको भनाइ छ नि, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। तपाईँहरूलाई यस्ता कथाहरू धेरै छन्, तर बुझ्नुभयो भने तपाईँले परमेश्वरको कहानीहरू हामीले बडो गजबले बुझ्न सकिन्छ। तर हामीले संसारमा दुईटा कफन देख्न अरू केही पनि बाँधिन सकिन्न। यहाँ म तपाईँहरूलाई किन जोड्न चाहेको भन्दाखेरि, तब मोशाले इस्राएलीहरूलाई लाल समुद्रबाट अघि डोर्याउन लगेर तिनीहरूलाई सुरुको जङ्गल स्थानतिर लग्यो। उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पाएनन्। अनि मारा भन्ने ठाउँमा आए पछाडि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। त्यसैले त्यसको नाम मारा भयो। अब 24 हेर्नुभयो भने, यसकारण मानिसहरू हामीले के पिउँ भनेर मोशासित गनगनाउन लागे। 25 हेर्नु भने, तब मोशाले परमप्रभुलाई पुकार गरेर अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाउनु भयो र तिनले त्यसो पानीमा हाल्दा पानी मीठो भयो। त्यही नै परमप्रभुले तिनीहरूका निम्ति एक विधि विधान बनाउनु भयो र उहाँले तिनीहरूलाई जाँच गर्नुभयो। अब 26 हेर्नुभयो भने, र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको सृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँको आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोग तिमीहरूमै मिश्रमाथि ल्याएको थियो तिमीहरू मध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। अब यहाँ 27 हेर्नु भने, अनि तिमीहरू एलियामा आइपुगेर जहाँ 12वटा पानीका मूल र 70वटा खजुरका बोटहरू थिए, तिनीहरूले त्यही पानीमा पानी लिएर पार टाँगे। आमेन। हेर्नुहोस्, यहाँनिर जब त्यत्रो योजनाहरू, त्यत्रो क्याटेगोरीहरू उनीहरूले पार गरेर जब 27मा आइसकेपछि उनीहरूले 12वटा पानीको मूल ठाउँमा आए। हेर्नुहोस्, कष्ट आउँछ, टेन्सन आउँछ, फिकर आउँछ, चिन्ता आउँछ, तितोपना आउँछ, अनि त्यस पछाडि मिठास आउँछ। हामीलाई खोलामा रोपिएको एउटा बोट जस्तो बनाउनुहोस्, हरियो खड्कामा लेटाउनुहोस्, शान्त पानीको छेउमा डोर्याउनुहोस् भनेर हामी भजन सङ्ग्रहको 23 त राम्ररी पढ्छौँ, भजन सङ्ग्रह 91 त राम्ररी पढ्छौँ, तर त्यसको बहुमूल्य कुराहरू हामी बुझ्न सक्दैनौँ। त्यस कारणले मैले तपाईँहरूलाई यो बुझाउने प्रयास किन गरेको छु भने, हामीलाई भजन सङ्ग्रह 30 को 5 पनि त्यही कुरा भन्छ, रोदन एक रातसम्म रहन्छ तर बिहान आनन्द आउँछ। सन्देश दुःख सधैँ रहँदैन, परमेश्वरले सही समयमा आनन्द दिनुहुन्छ। अब रोदन आज एक राति आयो भनेर सधैँ आउँछ भनेर नसोच्नु। भजन सङ्ग्रह 30 को 5 त्यही भन्छ, रोदन एक रात सम्म रहन्छ तर बिहान आनन्द आउँछ। आज समस्या आज राति आयो भने भोलि समस्या तपाईँलाई आउँछ भनेर नसोच्नु। त्यो समस्या त्यही रात त्यही समयभरि येशूको नाउँमा जानेछ अनि भोलिपल्ट तपाईँको दुःखको समस्या हटेर सुखमा हाँस्दै रमाउँदै दिनहरू आउँछ। त्यस कारणले परमेश्वरले सही समय तपाईँको निम्ति रोज्नु भएको छ, सही समय दिनहरू रोज्नु भएको छ। अनि परमेश्वरमा भरोसा राख्नुपर्छ पहिला नम्बर त। अनि हितोपदेश यहाँ दाउद राजाले साह्रो गजबले भनेका छन्, हितोपदेश 3:5 र 6 हेर्नु भने, आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख, उहाँले तिम्रो बाटाहरू सिधा पारिदिनुहुनेछ। सबै हाम्रो सबै चाहिँ विश्वास भरोसा चाहिँ परमेश्वरको पुत्रमा राख्नुपर्छ, किनभने अनि हाम्रो बाटोहरू क्लियर गर्नुहुन्छ। यस्ता समस्याहरू आउँछन् प्रियहरू। आज हामी तपाईँलाई यो मैले तपाईँहरूलाई किन भनिरहेको छु भन्दा हाम्रो जीवनमा धेरै कठिनाइ, यो संसारका रुपियाँ पैसा यो केही पनि होइन। एक दिन हामीले संसार छोडेर जानुपर्छ। तर यहाँ यशैया अगमवक्ताले पनि त्यही कुराहरू भन्छन्, किनभने यशैया 43:19 भन्छ, हेर म नयाँ काम गर्दछु, म मरुभूमिमा बाटो र उजाड स्थानमा नदीहरू बगाउनेछु। अब हेर्नु, यो सालमा यही चिन्हहरू तपाईँले भेट्न पाउनुहुन्छ। यो सालमा यही चिन्हहरू तपाईँहरूले भेट्न पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो साल बहुत गम्भीर साल छ। हामीले हेर्नुपर्दा, हामी तपाईँले बुझ्दै गर्दा, मैले एउटा सानोमा म कहिलेकाहीँ कथा भन्छु, मेरो श्रीमती छेउमा हुन्थ्यो, मैले पनि सानोमा सुनेको यो कथा भन्छु। त्यो कथा कथामा सीमित रहँदैन, एउटा व्यथा पनि हो। अनि यो व्यथा कसैसँग जोडियो र त्यसलाई कथालाई कसैसँग हामीले सेयर एक आपसमा गरियो भने यो व्यथा हटेर कथामा परिणत हुन जान्छ, नत्र भने कथामा कथा सीमित रहँदैन। तपाईँले भित्र गुम्सिएको कुराहरू बाहिर निकाल्नु भएन भने तपाईँलाई के थाहा यो संसारको लेखाजोखाहरू। त्यस कारणले मैले तपाईँहरूलाई यो भन्न खोजेको किन भन्दाखेरि, हेर म नयाँ काम गर्नेछु, मरुभूमिमा बाटो र उजाड स्थानमा नदीहरू बहाउनेछु। हेर्नु, तपाईँहरूले नसोचेको ठाउँमा, नजानेको ठाउँमा, नयाँ नयाँ ठाउँहरूमा नदीहरू कसरी पल्टेर आउँछ, तपाईँहरू चकित हुन्छ, किनभने यो परमेश्वरको अगमवाणी पहिले नै भइसकेको छ। त्यस कारणले हामीहरूले चाहिँ यो सन्देशलाई जहाँ आशा देखिन्छ त्यहाँ परमेश्वरको नयाँ बाटो बनाउने सुरु हुन्छ। हाम्रो योजना, हामीले केही सोच्दैछौँ गर्नुभन्दा त्योभन्दा पहिला चाहिँ परमेश्वरले योजना गरिसक्नुहुन्छ। हामीले सोचेको यति हुन्छ, परमेश्वरले यति सोच्नु भएको हुन्छ। त्यस कारणले हाम्रो सोचभन्दा ठुलो महान सोच चाहिँ परमेश्वरको छ। अनि हामीले के सोच्नुभन्दा परमेश्वरको हातमा छोड्नु पर्दछ। अहिले हाम्रो बहिनीले भन्नुहुँदै थियो, तारा बहिनीले कि हाम्रो हो यो मलाई अस्तिको हप्ता पनि देखाएको थियो, यो प्रोग्राम देखाएको थियो, उहाँले जो भन्दै गर्नुभएको थियो त्यो प्रोग्राम देखाएको थियो। तर आज अहिले यहाँ म पुलपिटबाट भन्न चाहन्छु, परमेश्वरले तपाईँहरूको लागि मात्र बनाउनु भएको छ त्यो। आमेन। एक्सेप्ट गर्नुहोस्। तपाईँलाई कसैले पछारेर, तपाईँलाई कसैले हेला गरेर, तपाईँलाई कसैले संसारले जलाएर जल्न सकिँदैन, किनभने जीवित परमेश्वर तपाईँसँग हुनुहुन्छ। तर तपाईँसँग प्रार्थनाको शक्ति तपाईँसँग हुनुपर्छ, येशूको भक्ति, अनि हुन्छ त्यो काम ठुलो ठुलो तपाईँको जीवनमा शक्तिशाली कामहरू हुन्छ। तर एउटा कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु भने, जहाँ प्रार्थना छ, जुन घरमा प्रार्थना छ त्यो घरमा पवित्र आत्माको वास हुन्छ। जुन घरमा प्रार्थना छैन त्यहाँनिर अशुद्ध आत्माको श्राप हुन्छ। अनि पवित्र आत्मा र अशुद्ध आत्माको दुईटा बाटो तपाईँले रोक्दाखेरि जसले पनि सोध्छ शुद्ध र पवित्र हुन खोज्छ, तर तपाईँ कुन बाटो हिँडिराख्नु भएको छ तपाईँलाई नै थाहा हुन्छ। हालेलुया, हालेलुया। किन मैले तपाईँलाई यो भनिरहेको छु भने, यो कुरा हामीले जब प्रार्थना गरेर परमेश्वरमा पुकार गर्छौँ भने अनि प्रार्थनामा अगाडि बढ्छौँ भने हुनसक्छ तपाईँमा आज 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष तपाईँमा तनाव आउँछ, उचाल आउँछ, चौडा आउँछ, देशै आउँछ, तर प्रार्थना कन्टिन्यू हुनुपर्छ। तपाईँ जहिले पनि अगाडि बढ्नुहुन्छ। हालेलुया। मैले हाम्रो मण्डली परिवारलाई पहिला थिए, पछाडि हुँदै गए, जो जो अगाडि आउँदै थिए त्यो पछाडि हुँदै गए, अब कोही विदेशतिर लागे, कोही कतातिर लागे, कोही कतातिर लागे, अनि यो मण्डली चाहिँ परमेश्वरले चुन्नुभयो। आमेन। आज तपाईँसँग जोसँग पनि परमेश्वर रहन चाहनुहुन्छ। चाहे म यहाँ नहौँ, तपाईँहरूसँग पनि परमेश्वर रहनुहुन्छ। आमेन। तपाईँले मैले यहाँ जे काम गरिरहेको छु तपाईँ यही ठाउँबाट गर्न सक्नुहुन्छ। हालेलुया। कुनै दिन काहीँ भए पनि याद गर्नु, तपाईँहरू यही पुलपिटबाट गर्न सक्नुहुन्छ, किनभने यो परमेश्वरले चुनेको भूमि हो। हालेलुया। त्यस कारणले यो भूमिलाई परमेश्वरले चुन्नुभएको भूमिलाई चाहिँ कसैले पनि केही पनि गर्न सक्दैन।
आज तपाईँ हेर्नुहोस्, ठुल्ठुला पास्टरहरूको मिनिस्ट्रीमा हेर्नुभयो भने उनीहरूले गर्न जुन जुन पास्टरहरूले गरे, अब उनीहरू कहीँ गयो होला, कहीँ के भयो होला, र पनि अरूले पनि त्यही मिनिस्ट्री त्यसरी नै चलाएर आएको छन्। कसरी भन्दा त्यो परमेश्वरले चलाएको मिनिस्ट्री हो, परमेश्वरले चलाएको मण्डली हो, परमेश्वरले चलाएको कलसीहरू, परमेश्वरले चलाएको चर्चहरू हो। यस कारणले गर्दाखेरि मानिसले केही पनि गर्न सक्दैन, माखो मार्न सक्दैन मानिसले, बुझ्नुभयो नि। तर गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ, हामीलाई केही पनि थाहा हुँदैन। यस कारणले गर्दा म परमेश्वरको जनहरूलाई यहाँ के भन्न चाहन्छु भने यूहन्ना 14:4-14 भन्छ, मैले दिने पानी जिउने पानी कहिले तिर्खाउने छैन। मैले दिने पानी जिउने पानी हो, कहिले तिर्खाउने छैन। यस सन्देशले हाम्रो माराको पानी केही समयको लागि मिठो भए तापनि येशूले दिने जीवनको पानी आत्मामा सधैँ तृप्त हुनेछ र कहिले तिर्खाउने छैन। अब त्यो समयमा एउटा शारीरिक पानी थियो, यो चाहिँ आत्मिक पानी येशूबाट हामीले पाएका छौँ। आमेन। र म तपाईँहरूलाई यो बारेमा किन भनेको छु भने सबै चिन्ता र प्रभुमा सुम्पिदिनुहोस्। तपाईँमा फिकर छ, पहिलो पत्रुस 5:7 भन्दछ, तिमीहरूका सबै चिन्ता उहाँमाथि हालिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हुनसक्छ तपाईँको चिन्ता छ, फिकर छ, रोग छ, बिमार छ, अनेक कुराहरू छ, तर यो चिन्ता रोग बिमारहरू चाहिँ परमेश्वरमा हालिदिनु, परमेश्वरमा ठोकिदिनु। तपाईँ कठोरता गर्नुहोस्, म हस्पिटल जान्न, म परमेश्वरले मलाई निको पार्नुहुन्छ। तपाईँले निको पार्नुपर्छ, मलाई निको पार्ने तपाईँ हुनुहुन्छ। तपाईँले भन्नुभयो घोषणा गर्नु,
मलाई त पैसा छँदैछ, आज त जान्न हौ, शनिबार जान्छु।
ओ हाम्रो बुहारीले के अरे अस्तिको हप्ता नआएर हस्पिटल गएको थियो। संसारको पैसाले केही समय केही छिन तपाईँलाई खुसी दिन सक्छ, तर परमेश्वरका जनहरू अनन्त अनन्त खुसी दिने त परमेश्वरको वचनदेखि अरू विकल्प केही पनि छैन। तपाईँ जहाँसुकै जानुहोस्, तपाईँलाई अहिले यहीँ देखाइदिनु भयो, तपाईँलाई हस्पिटलमा जाने बिमार हो या परमेश्वरले चङ्गाउने बिमार हो। यदि हस्पिटल जाने बिमार हो भने म सिधै भनिदिन्छु हस्पिटल लिएर जानु, किनभने परमेश्वरले जे भन्नुहुन्छ त्यो सत्य भन्नुहुन्छ। यहाँ डाक्टर पनि परमेश्वरले बनाउनु भएको छ, यो होइन कि हस्पिटलमा जानुहोस् भनेर म सल्लाह दिने होइन। हस्पिटल पनि परमेश्वरले डाक्टर पनि बनाउनु भयो, त्यो समय पनि बनाउनु भएको छ डाक्टर परमेश्वरले। के अरे तपाईँको हिब्रूको पुस्तकमा हेर्नुभयो भने त्यहाँनिर सबै कुरा छ। यस कारणले गर्दाखेरि परमेश्वरले नबनाएको कुनै पनि कुरो छैन। जहाँ डाक्टर पनि बनाउनु भएको छ, वैद्य पनि बनाउनु भएको छ, र यी सबै जादु टोना गर्ने सबैहरू पहिला परमेश्वरको येशू ख्रीष्ट आउनुभन्दा अगाडि यी सबै कुराहरू थियो। तपाईँले हेर्नुभयो भने अहिले पनि अरू मानिसहरूले त्यही बाइबलबाटै तपाईँको हेर्नुभयो भने चाहिँ तपाईँको पुरानो नियममा मुसलमानहरूले मान्छन्, उनीहरूले त्यही काम गर्छन्। तर हामीले के छ, येशू ख्रीष्ट आए पछाडि यो सबै कुराहरू चाहिँ हटेको छ। आमेन। त्यस कारणले म तपाईँहरूलाई के भन्दछु भने परमेश्वरले हामीलाई जो दिनुभएको छ यसलाई हामीले पूर्ण रूपले निर्वाह गर्नुपर्छ। अनि हामीहरू चाहिँ वचनको अन्तको सन्देशमा तपाईँलाई के दिन चाहन्छु भने माराको तितो पानी परिवर्तन गरे जस्तै परमेश्वर आज पनि जीवित हुनुहुन्छ। यदि तपाईँको जीवन तितोपना, आँसु, रोग, अभाव र निराश भएको छ भने येशू ख्रीष्टमा आउनुहोस्। उहाँले तितोपनालाई तपाईँको जीवनमा मिठो हालिदिनुहुन्छ, विजय गराउनुहुन्छ र निराशलाई आशामा परिवर्तन गर्नुहुन्छ। तपाईँको रोकिएको कामहरू येशूले खोलिदिनुहुन्छ। हरेक टेन्सन र बन्धनहरू तपाईँबाट हटाइदिनुहुन्छ। तपाईँमा अनावश्यक सतावटहरू धुवा भएर जानेछ येशूको नामद्वारा। तर तपाईँ येशूको नजिक आउनै पर्छ। चाहे तपाईँ बाबाआमाको लाडप्यारले मातिनुहोस्, चाहे तपाईँ दाजुभाइको लाडप्यारले मातिनुहोस्, चाहे दिदीबहिनीको लाडप्यारले मातिनुहोस्, चाहे घरको सम्पत्तिले मातिनुहोस्, चाहे संसारको रुपियाँ पैसाले तपाईँ मातिनुहोस्, तर तपाईँ परमेश्वरको नजिक नआइकन कुनै कुरा पनि हासिल गर्न सक्नुहुन्न। बरु तपाईँका आफन्तहरूले त्यागिदियोस्। आज मेरो सबैजनाले त्यागिदियो। अनि बाइबलले भनेको छ, तँलाई म धेरै बाबाआमा दिनेछु, धेरै दिदीबहिनी दिनेछु, धेरै आफन्तहरू दिनेछु। आज मेरो आफ्नो खुन मलाई काम छैन, छैन मलाई काम। यो पवित्र पुलपिटबाट भन्छु, जसले येशूलाई चिन्छ त्यो मेरो आफ्नो हो, जो मेरो येशूलाई चिन्दैन त्यो मेरो आफ्नो कोही पनि होइन। चाहे मेरो कोही पनि मेरो खुन होस्, त्यो मेरो आफ्नो हुँदैन। त्यस कारणले येशू त्यो शक्ति हो। येशूको आलो रगतले तपाईँ र म किनेका छौँ। येशूको आलो रगतले तपाईँ र म धोएर पखालिएका छौँ। त्यस कारणले मलाई धेरै दिदीबहिनी दिनुभएको छ परमेश्वरले, मलाई दाजुभाइ दिनुभएको छ परमेश्वरले, मलाई आमाहरू दिनुभएको छ, बाउहरू दिनुभएको छ, छोराछोरी दिनुभएको छ मलाई परमेश्वरले। अनि योभन्दा अरू मलाई के चाहियो? त्यस कारणले गर्दा यो संसारमा हामी यो हो त्यो भन्छौँ, सबैभन्दा येशूको आलो रगतले पहिला किनिएको हामी तपाईँ को को हो त्यो मात्रै हेर्ने हो, त्यस पछाडि अनि मात्र अगाडि बढ्ने हो। त्यस कारणले मात्रै म तपाईँहरूलाई भन्दछु, दुःख हुन्छ, कष्ट हुन्छ, चिन्ता हुन्छ, तनाव हुन्छ। तपाईँ र मेरो हाम्रो जीवनमा काम गर्दै लाँदा छोराछोरीको मन दुख्छ, छोराछोरीको बाबाआमाको मन दुख्छ, परिवारमा एक आपसमा मन दुखादुख हुन्छ, छिमेकीको मन दुखादुख हुन्छ। हामी कसैलाई खुसी बनाएर कहिले सक्दैनौँ प्रियहरू, कहिले सक्दैनौँ। हाम्रो आफ्नै गर्दनै हलाल गरेर दिए पनि हामी खुसी पार्न सक्दैनौँ। तर म तपाईँहरूलाई यहाँ पुलपिटबाट भन्न चाहन्छु, यदि तपाईँहरूलाई कोहीसँग केही माग्नु चाहियो भने परमेश्वरसँग तपाईँ घुट्नो टेकेर माग्नुहोस् त परमेश्वरद्वारा तपाईँले पाउनुहुन्छ। तर यदि मानिसबाट तपाईँले केही माग्नुभयो भने, बाबुआमाबाट, आफन्तबाट आस्था माग्नु, आस्था राख्नुभयो भने केही पनि पाउनुहुन्न। त्यस कारणले प्रभु मेरो बाबाको हृदयमा, मेरो मम्मीको हृदयमा, मेरो बाबालाई आम्दानी थिएन, बाबाको आम्दानी होस्, मेरो मम्मीको आम्दानी होस्, मेरो व्यापार होस्, मेरो व्यवसाय होस्, मेरो कार्य होस्, मेरो काम होस्, मेरो सेवाकाईमा हामीलाई सबै चिजमा अगाडि बढाउनुहोस् प्रभु, म तपाईँको छोरा छोरी हुँ भनेर प्रार्थना तपाईँले बाबाआमाको लागि गर्नुभएको छ छैन? तपाईँले आफ्नो परिवारको लागि गर्नुभएको छ छैन? दिनभरि बाउ काम गरिरहेको हुन्छ, दिनभरि आमा काम गरिरहेकी हुन्छ, दिनभरि आफ्नो काममा क्षेत्रमा त छोराछोरीहरू बच्चाहरूले प्रार्थना गरेका छन् कि छैन? बच्चाको प्रार्थना परमेश्वरले छिट्टो सुन्नुहुन्छ। अनि त्यो बाबुआमाको लागि एउटा ठुलो गीत हो बच्चाहरूको। अनि बच्चाहरूले जब बाबुआमाको आम्दानीमा प्रार्थना गरेर त्यो आम्दानीमा आयस्रोतमा आशिष भयो भने अनि छोराछोरी पनि पाउने। अनि छोराछोरी चाहिँ यहाँ आउँदाखेरि गर भने अनि कहाँबाट चाहिँ हुन्छ? हामीबाट पनि हुँदैन। अनि तपाईँले जसरी मुख यहाँ पार्नुहुन्छ, पाथिबाट परमेश्वरले पनि साइ साइ पार्नुहुन्छ। हामी त्यस कारणले गर्दाखेरि हामीले आफ्नो बाबाआमालाई प्रार्थना गर्छौँ, तर आमा बाउले छोराछोरीको लागि प्रार्थना गर्छ। यो दुईटा सम्बन्ध हाम्रो तपाईँमा रहनुहुन्छ। हामी हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यो वचनद्वारा तपाईँहरूको जीवनमा तितोपना छन् भने, तपाईँहरूको जीवनमा कुनै अशान्ति छ भने, बिमार छ भने, रोगहरू छ भने, कष्टहरू छ भने आजबाट त्यो पानी पिउनु भएको छ जो येशूले कहिले पनि चाहिँ तितो नहुने, कहिले पनि प्यास नलाग्ने, कहिले पनि खट्टा अमिलो नहुने मिठो पानी दिनुभएको म घोषणा गर्न चाहन्छु। र तपाईँहरूको जीवनमा, घरमा, परिवारमा बलियो बनाउनु भएको होस् र खम्बा जडिलो बन्न सकोस्। येशूको जय तपाईँहरूको घरमा होस्। आमेन। वचनद्वारा तपाईँहरूको जीवन र घर र परिवारमा आशिष होस्। येशूको जय होस्। जय मसीह। हुन्छ, यो समय फेरि म हाम्रो।